त्यो पीडा चाहिँ मैले आज बल्ल पाएँ होइन। एउटा पैसाको लागि मान्छे मार्न खोज्दो रहेछ। मैले मेरै पैसा लिन हुँदा खोज्दाखेरि पनि उसले मलाई प्रहार गर्यो, पुण्य दाईलाई प्रहार गर्यो। यस्तो ज्यानमारलाई चाहिँ छोड्नु हुँदैन, कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपाल सरकारलाई मेरो आग्रह छ, तपाईँलाई कति प्रमाण चाहिने हो म त्यो सबै प्रमाणहरू तपाईँलाई उपस्थित गराइदिन्छु। यदि मेरो गल्ती छ भने म कानुनी बमोजिम म सजाय भोग्न तयार छु। हिजोको दिनमा मेरो बच्चा पनि मर्थ्यो होला त्यहाँ, मैले जन्म नदिए पनि।
मलाई माया चाहिँ उहाँको बच्चा देख्दा साह्रै माया लाग्यो।
अनि त्यो नानीलाई त्यसले त्यस्तरी गर्दाखेरि मलाई कति पीडा भयो हिजो है। मैले त उसको बच्चालाई कति माया गर्थेँ नि त, तर त्यो रहेनछ त्यो मान्छेमा। उसलाई कारबाही हुनैपर्छ। म बाँचेको छु, उसलाई कारबाही दिएरै छाड्छु, उसलाई कानुनमा जसरी भए नि उभ्याउँछु।
यो दोस्रो जन्म हो शर्मिला बहिनीको, किनभने।
त्यही भएर चाहिँ उसलाई चाहिँ जसरी हुन्छ कानुनमा चाहिँ उभ्याएरै छाड्छु भन्नु चाहिँ मेरो एकदमै उ छ।
शर्मिलाजीलाई चाहिँ तपाईहरु सबैलाई थाहा भयो होला, हिजो 5:23 बजे
उहुँ,
उहाँमाथि डाकेर लुकाएर ह्याम्बरले टाउकोमा प्रहार भएको छ।
उहुँ,
शर्मिला श्रेष्ठ भन्ने शर्मिला राई उहाँको नाम रहेछ एकजना, त्यसपछि बाबु भन्ने
उहुँ, उहुँ,
उहाँको नाम चाहिँ त्यो सहयोग गर्ने मान्छे कुबेर सिलवाल भन्ने एकजना, त्यस पछाडि चक्र मोक्तान भन्ने तीनजना व्यक्तिहरू, दुईजना व्यक्ति चाहिँ गाडीमा हुनुहुन्थ्यो।
उहुँ, उहुँ। हजुर।
उहाँलाई पहिला कोटेश्वरमा डाकियो, कोटेश्वरबाट उहाँलाई कहाँ डाकियो, त्यस पछाडि चाहिँ गोठाटारमा डाकियो र त्यहाँ मन्दिरभन्दा अगाडि उहाँ पुगेपछि 5:23 मा पछाडि लुकाएको ह्यामरबाट प्रहार भयो र उहाँलाई तत्काल छोरी कराएको, वरिपरिका मान्छेहरूले हारगुहार मागेको कारणले गर्दाखेरि मात्रै चाहिँ उहाँहरू भाग्न सफल हुनुभयो। स्थानीय व्यक्तिले उद्धार गरेर प्रहरी समेतको सहयोगमा उहाँको अस्पतालमा उपचार भइराखेको अवस्था छ।
उहुँ,
उहाँले मलाई तत्कालै मलाई प्रहार भयो भनेर सूचना, मलाई फोन पनि गर्नुभएको थियो, म आउन सकेन हिजो।
हजुर। उहुँ,
तर यो चाहिँ नि नियोजित रूपमा उहाँलाई मार्ने मनासयले नै प्रहार गरेको हो। दुईवटा कारण रहेछ। पहिलो चाहिँ के कारण थियो भने शर्मिला वाइबाको नामबाट शर्मिला श्रेष्ठ राई भन्ने मान्छेले विभिन्न व्यक्तिहरूसँग रकम माग्थ्यो, त्यो तपाईँहरूलाई थाहा छैन होला है।
उहुँ।
र उहाँकै नाम लिएर फोन गर्ने, म मिलाइदिन्छु तिमीहरूको केस मिलाइदिन्छु भन्ने, पीडितको तर्फबाट सहयोग गरेको भन्ने आधारमा उहाँहरूले चाहिँ पैसा माग्नुहुन्थ्यो र
हजुर। पुलिसहरूको।
शर्मिलाजीले त्यसो नगर्नुहोस् भनेर उहाँलाई पटक पटक आग्रह गरेको एउटा रिसिभी। दोस्रो, उहाँकै उपचारमा त्यही व्यक्ति शर्मिला राईकै उपचारमा शर्मिला वाइबाजीले पैसा दिनुभएको थियो, त्यो पैसा माग्दाखेरि को रिसिभीको कारणले गर्दाखेरि कुबेर सिलवालको नियोजित योजनामा उहाँमाथि प्रहार भयो।
हजुर। हजुर।
अब यसमा के हुन्छ भन्ने तपाईँहरूको कुरा हो।
उहुँ, उहुँ।
अब
कसरी अगाडि बढ्छ अब यो केसको प्रक्रिया?
शर्मिलाजीले तत्कालै सूचना प्रहरीलाई दिनुभएको छ।
हजुर।
उहाँले उजुरी नदिए पनि मुद्दाको उठान हुन्थ्यो, उठान गर्नुपर्छ, हाम्रो कानुनले उठान गर्नुपर्छ भन्ने व्यवस्था छ।
उहुँ।
अब सूचना पाएपछि प्रहरीले तदारुकताका साथ उहाँको खोजी पनि गरिराखेका छ।
हजुर।
अहिले हामीले तीनजनाका उप अघि मैले तपाईँहरूलाई उल्लेख गरे जस्तै शर्मिला राई भन्ने शर्मिला श्रेष्ठ, कुबेर सिलवाल र चक्र मुक्तानका उप किटानी जाहेरी दर्ता गरेका छौँ।
उहुँ, उहुँ। हजुर।
त्यो कुन कानुनलाई टेकेर गरेका छ भन्दाखेरि मुलुकी अपराध संहिता 2074 को दफा 183 1 र 3 1 र 2 मा व्यवस्था छ।
हजुर।
त्यो कसैले पनि ज्यान मार्ने उद्देश्यले प्रहार गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था छ। ज्यान मार्ने उद्देश्यले नै संवेदनशील हतियार ह्यामरले टाउको जस्तो संवेदनशील अङ्गमा प्रहार गरिया छ।
उहुँ।
त्यसैले त्यो ज्यान मार्ने नियतले योजना बनाएरै प्रहार गरेको देखिन्छ।
हजुर।
र अर्को चाहिँ त्यसो गर्यो भने 10 वर्षसम्म कैदको व्यवस्था छ, उहाँले पाउने उपचारको व्यवस्था छ। तर ज्यान मार्ने नियतले, मान्छेको ज्यानभन्दा ठुलो त केही हुँदैन, ज्यान मार्ने नियतले नै योजना बनाएर उहाँलाई प्रहार गरेको हुनाले हामीले किटानी जारी लेखेर दर्ता गर्न पठाइसकेका छौँ।
उहुँ। हजुर।
एउटा कुरा मैले उहाँहरूलाई भने। दोस्रो यो घटनालाई अन्य रूपमा चाहिँ रूपान्तरण गर्नको लागि
उहुँ।
शर्मिला राई भन्ने शर्मिला श्रेष्ठले मलाई चाहिँ शर्मिला वाइबाले पिट्नको लागि चाहिँ इँटाले हान्नु भएको थियो, त्यो छेक्ने क्रममा मलाई चाहिँ चोट लागेको भन्ने उहाँले प्रचार गर्नुभएको छ।
हजुर। हजुर।
तर त्यो चोट इँटाको हो कि होइन, हम्बरको हो कि होइन भन्ने कुरा पनि देखिन्छ। घटनाको सीसीटिभीबाट पनि त्यो कुरा देखिन्छ।
तपाईँसँग चाहिँ सीसीटिभी फुटेज प्राप्त भयो कि भएन कि अथवा तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
अब म कानुन व्यवसायी हो, मैले उहाँहरूलाई के सल्लाह दिएको छु भने सीसीटिभी सकेसम्म ल्याउनुहोस्, सीसीटिभीबाट हामीले अनुसन्धान गर्नुपर्छ है।
हजुर।
जसैले पनि जो कोही भए पनि मार्ने नियतले चाहिँ योजना बनाएर प्रहार गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यही अनुसार शर्मिलाजीको तर्फबाट जाहेरी लेखेर पेस भइसकेको छ।
हजुर। अब पक्राउ पुर्जी कहिलेसम्ममा हुन्छ उहाँलाई त्यो पनि बताइदिनुहोस्।
मैले यही कुरा यहाँहरूलाई। अब यसमा चाहिँ यो प्रहरीको क्षेत्राधिकारभित्र पर्छ।
हजुर।
अनुसन्धान गर्ने तीन कुनेलाई जाहेरी हामीले दिएका छौँ। अब उहाँहरूले पक्राउ पुर्जी चाहिँदैन फेरि यस्तो विषयमा है, तत्कालै चाहिँ नि जरुरी पक्राउ पुर्जी पनि दिन सक्छ र भोलि अदालतलाई त्यो जाहेरी टेकेर अदालतबाट पक्राउ पुर्जी माग्न पनि सक्छ।
हजुर। ओहो।
तर पक्राउ फेरि समात्नलाई पक्राउ पुर्जी चाहिन्छ भन्ने पनि छैन। त्यसैले तपाईँहरू सबैजनाले उहाँ जो समाजमा भएको अन्यायको विरुद्ध आवाज उठाउनु भइरहेको थियो, उहाँको मुख बन्द गर्नको लागि हिंसक रूपमा योजना बनाएर शर्मिला वाइबामाथि आक्रमण भएको छ। त्यसको सम्बन्धमा तपाईँहरूको मिडियाले आवाज उठाएर अपराध गर्ने मान्छेलाई कारबाहीको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
ल।
होइन। त्यो पीडा चाहिँ मैले आज बल्ल पाएँ होइन। एउटा पैसाको लागि मान्छे मार्न खोज्दो रहेछ। मैले मेरै पैसा लिन हुँदा खोज्दाखेरि पनि उसले मलाई प्रहार गर्यो, पुण्य दाईलाई प्रहार गर्यो। यस्तो ज्यानमारलाई चाहिँ छोड्नु हुँदैन, कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपाल सरकारलाई मेरो आग्रह छ, तपाईँलाई कति प्रमाण चाहिने हो म त्यो सबै प्रमाणहरू तपाईँलाई उपस्थित गराइदिन्छु। यदि मेरो गल्ती छ भने म कानुनी बमोजिम म सजाय भोग्न तयार छु। हिजोको दिनमा मेरो बच्चा पनि मर्थ्यो होला त्यहाँ, मैले जन्म नदिए पनि।
मलाई माया चाहिँ उहाँको बच्चा देख्दा साह्रै माया लाग्यो।
अनि त्यो नानीलाई त्यसले त्यस्तरी गर्दाखेरि मलाई कति पीडा भयो हिजो है। मैले त उसको बच्चालाई कति माया गर्थेँ नि त, तर त्यो रहेनछ त्यो मान्छेमा। उसलाई कारबाही हुनैपर्छ। म बाँचेको छु, उसलाई कारबाही दिएरै छाड्छु, उसलाई कानुनमा जसरी भए नि उभ्याउँछु।
यो दोस्रो जन्म हो शर्मिला बहिनीको, किनभने
त्यही भएर चाहिँ उसलाई चाहिँ जसरी हुन्छ कानुनमा चाहिँ उभाएर छाड्छु भन्नु चाहिँ मेरो एकदमै उ छ। सबैजनाले अहिले चाहिँ ठिक्क पऱ्यो भन्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, त्यो तपाईँहरूलाई नि हुने हो, मलाई हुने होइन पनि होइन। त्यसको लागि पनि विशेष धन्यवाद। मैले कति जानी नजानी मैले कति कुराहरू मिडियामा पहिला बोलेको थिएँ होला, त्यो कुरालाई नि इस्यु लिएर चाहिँ मलाई ए ठिक्क पऱ्यो भन्ने
र म त्यो सन्दर्भमा साथीहरूलाई के भन्छु भने सोसियल मिडियामा कमेन्ट लेख्दा, भिडियो बनाउँदा साङ्घातिक आक्रमण जसले खेपेको छ त्यो व्यक्तिलाई तपाईँले व्यक्तिगत शत्रु ठान्नुहुन्छ भने पनि खुसी नमनाउनुहोस्, होइन, ह्याप्पी नहुनुहोस्, एकदम ठिक्क पर नभन्नुहोस्। किनभने भगवानको लीला अपरम्पार छ, होइन, घुमिफिरी तपाईँलाई पनि त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले सबैले शर्मिला बहिनीलाई स्वास्थ्य लाभको कामना, गेट वेल सुन। मैले हिजो जति पनि पोस्ट देखेँ सबैमा गएर सबै भिडियो आदि इत्यादिमा शर्मिला बहिनीलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना, भगवान्सँग प्रार्थना, टेक केयर भनेर लेखेको छु। र उहाँलाई अहिले हामीले गर्ने भनेको स्वास्थ्य लाभको कामना। बाँकी हेर्नुहोस्, कानुन छ, नियम छ, विधि छ, कस्ता कस्ता मै हुँ भन्ने मान्छेलाई पनि कानुनले ठेगान लगाउँछ। तपाईँ ढुक्क हुनुहोस्, अहिले तपाईँ रेस्ट गर्नुहोस्। अब यहाँ के समस्या छ, कसो छ बरु, होइन, अब तपाईँलाई केही समस्या भए हामी सबै मिलेर केही गर्छौँ, होइन, आर्थिकदेखि सबै। अब समस्या हुन्छ नि मान्छेलाई, उहाँले भन्नुहुन्न त्यो कुरा, तर कहिलेकाहीँ समस्या हुन्छ। छोरीलाई कसरी म्यानेज गर्नुभएको छ, उहाँ एकदम तपाईँको अभिन्न साथी हुनुहुँदो रहेछ, उहाँले टेक केयर गर्नुभयो। मलाई त लाग्छ शर्मिला बहिनीको ज्यान बाँच्नको पछाडि उहाँको पनि हात छ, होइन?
म त कतिपल्ट उता जानु, नानी लिएर उता जानु भनेको भनेको थिएँ क्या।
क्यामेरा त्यता फर्काइदिनु न।
म नानी लिएर उता गएको भए उसलाई सिधै हमला गर्थ्यो क्या।
यता आउनु न तपाईँ, अलिकति यता आउनु।
उसलाई त म चाहिँ नानी लिएर चाहिँ उता गएको भए अगाडि नै हान्थ्यो नि, अगाडि हान्थ्यो।
अब यो कुन चौकीले हेरिरहेछ साँच्ची, कसले अनुसन्धान गरेर?
यो बौद्ध हो,
यो
बौद्ध
यो बौद्ध।
होइन, उता त्यो गोठेदार हो, तिन कुनेले हेरिरहेको छ।
ए तिन कुने उताबाट भयो। तर अब यसमा कानुन अगाडि बढिसक्यो, मैले बुझ्दाखेरि कानुनी प्रोसेस अगाडि बढिसकेको छ है साथीहरू। Thank you. यति मात्रै भनी तपाईँलाई भगवान्को कृपाले छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। तपाईँको छोरीको पनि धन्न त्यहाँ जिउ सही सलामत भएछ। उहाँ तिलबहादुरजी, हामी नरनाथ भाइ सबैले शुभकामना तपाईँको स्वास्थ्य लाभको दिएका छौँ। र तपाईँहरू, म जयकिशनजी लगायतका मित्रलाई भन्छु, एक जालमा भिडियो राख्दा पनि नेगेटिभिटी फैलिने होइन कि अहिलेको समयमा मात्र उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वादले उहाँ चाँडो निको हुनुहुन्छ।
बाँकी कुरो अब उहाँ स्वस्थ भएपछि डिबेट गर्नुहोस्, बहस गर्नुहोस्, त्यो बेग्लै कुरा हो। अहिले चाहिँ उहाँलाई तपाईँहरूले केवल आशीर्वाद र शुभकामना दिनुहोस्। Thank you.